बन्दुक चलाउन कस्तो मजा आयो, मलाई अझै गर्न मन छ यो।
बन्दुक चलाएर कसलाई उडाउन मन छ?
अब
म यस्तो बोल्ड त छैन है।
देखेर डर पनि लागिरहेछ हौ मलाई त।
प्लिज नभन्नु न।
राम्रो
इन्टरभ्यू भइरहेछ, तपाईँको आँखा चाहिँ दायाँ बायाँ कसैलाई खोजिरहनु भएको छ, कसैलाई लिएर अलिक
त्यही आफ्नो मनको मान्छे त खोजिराख्नु भएको छैन?
ए होइन होइन, सबैजना मनको मान्छे नै हुनुहुन्छ यहाँ।
मलाई चाहिँ के लाग्छ, जीवनमा कसैलाई ट्रस्ट गर्न हुन्छ कि नै?
होइन, हेरी हेरी I think फर्स्टमा त लाइक अवेर हुनुपर्छ। को क्यारेक्टर मैले गर्न मन लागिरहेको अनि हरेक 15 मिनटमा ट्विस्ट एन्ड टर्न हुन्छ भनेर, अनि त्यो थियो।
म रोमान्सको किङ हो भनेर देखाउन खोज्नु भएको क्या हो, सबैसँग रोमान्स गर्न खोज्नु?
ए होइन होइन, त्यस्तो रोमान्सको किङ अब अर्को
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
कस्तो लाग्यो हजुरलाई?
हजुर, पहिला हजुरहरूको यसो कुराहरू सुनौँ न। Finally hello hello hello, okay करिश्माजी, कस्तो लागिरहेछ माहौल?
रमाइलो।
रमाइलो लागिरहेछ? 11:55ले के गरायो?
11:55ले कसैलाई ट्रस्ट गर्न हुन्न भनेर सिकायो।
जीवनमा के अरे ट्रस्ट गर्न हुन्न भन्ने कुरा त तपाईँले थाहा पाइसक्नु भएको छ होइन? झन् यो फिल्म हेरेर अब अलिअलि गर्ने ट्रस्ट पनि ब्रेक हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो नहोला। I hope नहोला।
त्यस्तो नहोला। यता सागरजीको के छ?
एकदमै डर लागिरहेछ अब कस्तो खालको रेस्पोन्सेसहरू आउने हो, म मेरो नयाँ काम होइन, कस्तो लाग्यो तपाईँलाई, तपाईँ सबैजनालाई? अब त्यही नै हो, मिक्स अफ फिलिङ्स।
सृष्टिजी, कस्तो भइरहेछ माहौल?
हजुर, राम्रो भयो। तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
हो, Good.
Thank you.
तर तपाईँलाई देखेर डर पनि लागिरहेछ हौ मलाई त।
प्लिज नभन्नु न।
राम्रो हो नि क्यारेक्टर।
Yeah
क्यारेक्टरले डराएको हो नि त होइन, त्यो त राम्रो हो नि त, त्यही भएर।
Thank you.
हजुरलाई चाहिँ के लाग्छ, जीवनमा कसैलाई ट्रस्ट गर्न हुन्छ कि नै?
होइन, हेरी हेरी I think फर्स्टमा त लाइक अवेर हुनुपर्छ अनि कोही सबैजना ट्रस्ट गर्न मिल्छ मिल्दैन भन्ने हुँदैन।
yeah,
सो I think त्यो बुझेर गर्नुपर्छ।
बुझेर ट्रस्ट गर्नु।
हजुर,
तपाईँले जीवनमा चाहिँ 11:55 भन्ने बित्तिकै केही छ लाइफको मेमोरी फिल्मभन्दा बाहेक?
11:55 त्यस्तो छैन। I think हामी सबैलाई त्यो भुइँचालोको कुरा होला, तर बिसाइड्स that 11:55 भनेपछि चाहिँ हाम्रै अहिलेको लागि सस्पेन्स थ्रिलर अनि मर्डर मिस्ट्री त्यही नै छ, अनि त्यो मेमोरिज टिमसँगको त्यही हो।
सृष्टिजी, आज यो फिल्मको ग्रान्ड प्रिमियर होइन, 11:55 चाहिँ आज सबैसँग हेरेपछि रेस्पोन्स राम्रो पाइराख्नु भएको छैन, के कुराले चाहिँ तानेको थियो कि मैले चाहिँ 11:55 चाहिँ गर्नुपर्छ है भनेर?
स्टोरी अनि डेफिनेटली क्यारेक्टर। I think मेरो त्यो क्यारेक्टरको जुन ग्राफ थियो अनि यस्तो खालको क्यारेक्टर मैले गर्न मन लागिरहेको, अनि त्यसपछि मेरो डिरेक्टर हाम्रो केशव पाण्डे दाईले मलाई ट्रस्ट गरेर यो क्यारेक्टर दिनुभएको थियो, अनि मलाई त मेरो क्यारेक्टरको ग्राफ अनि एज एन अडियन्स पनि मलाई थ्रिलर मनपर्छ। अनि जुन यो फिल्ममा दाइले अस्ति नै भन्नुभएको थियो हरेक 15 मिनटमा ट्विस्ट एन्ड टर्न हुन्छ भनेर, अनि त्यो थियो फिल्ममा। अनि I think अहिले हामी सबैजनाले धेरैजनाले फिडब्याक त्यो पाएको छौँ कि एउटा कस्तो दामी फिल्म बनाएछ भनेर। सो त्यो सबै कुरा।
बन्दुक चलाउन कतिको गाह्रो रहेछ?
बन्दुक चलाउन कस्तो मजा आयो, मलाई अझै गर्न मन छ यो।
बन्दुक चलाएर कसलाई उडाउन मन छ?
अब फिल्ममा जो जसलाई उडाउनु पर्छ म उडाउँछु।
अनि हजुरको डेब्यू फिल्म होइन, के म रोमान्सको किङ हो भनेर देखाउन खोज्नु भएको क्या हो, सबैसँग रोमान्स गर्न खोज्नु?
ए होइन होइन, त्यस्तो रोमान्सको किङ अब अर्को खालको प्रोजेक्ट त्यस्तो खालको आयो भने पक्कै पनि हुन्छ, तर रोमान्स सँगसँगै अरू चिजहरू पनि त थियो नि त मुभीमा होइन?
तपाईँ आफूले चाहिँ मान्नुहुन्छ कि नै तपाईँ कति रोमान्टिक हुनुहुन्छ भनेर?
म एज अ पर्सन त मान्दिनँ खासै होइन, मनुको क्यारेक्टर चाहिँ तपाईँहरूलाई कतिको रोमान्टिक लाग्यो?
करिश्माजी जति बोल्ड हुनुहुन्छ त्यही अनुसारको क्यारेक्टर छ 11:55। अडियन्सलाई हेर्नुभयो भने तपाईँको क्यारेक्टर एकदम रुचाउनुहुन्छ होइन? सो कस्तो लाग्यो आज त्यो हेर्दाखेरि र यो क्यारेक्टरलाई अडियन्सले रुचाउनुहुन्छ कि हुँदैन? जहिले पनि रिल्समा देखिरहेको यो बोल्ड अवतारलाई अब फिल्ममा हेर्दै हुनुहुन्छ होइन ठुलो पर्दामा?
म यस्तो बोल्ड त छैन है, म यस्तो बोल्ड चाहिँ छैन, बट तपाईँहरूले त्यतिको मन पराइदिनु भयो श्रेया क्यारेक्टरलाई।
या
It's a big deal मेरो लागि, because यो क्यारेक्टर चुज गर्दाखेरि नै मलाई एकदम डर लागेको थियो, गरौँ नगरौँ भन्ने भएको थियो। बट then अहिले आएर चाहिँ I am very proud of myself कि मैले गरेँ, सबैजनालाई मन पनि पर्यो। सो या म एकदम एक्साइटेड छु,
कतिको बोन्डिङ छ तपाईँहरू तिनजना बिच?
एकदमै एकदमै घनिष्ठ।
एकदमै राम्रो बोन्डिङ छ
महेश दाई कहाँ जानुभयो? हामी चारैजना बिच यस्तो चार अनि विशाल पहाडी बाबा, हामी सबैजना यस्तो रमाइलो गरेर सुट गरेको थियौँ।
चारैजना, एकदमै राम्रो बोन्डिङ छ। विशाल बुवालाई पनि
तपाईँले देख्नुभयो फिल्ममा नाइट सुट धेरै छ है।
हजुर हजुर हजुर।
सो हाम्रो यस्तो ब्युटिफुल बन्ड भएको छ। I really hope that हामीहरू फेरि फेरि पनि सँगै काम गर्न पाओस् जस्तो लाग्छ।
को थियो एकदमै धेरै रमाइलो गर्ने इन्ट्रेस्टिङ क्यारेक्टर?
मै होला।
बाबा होला, विशाल पहाडी।
बाबा बाबा विशाल बाबा
हो?
हजुर, एकदमै एकदमै हँसाइरहने अनि एकदमै के के गरिरहने, के उटपट्याङ गरिरहनु हुने एकदमै।
जोक्स एकदमै उटपट्याङ जोक्सहरू एकदमै धेरै हुन्थ्यो उहाँको।
तपाईँहरू दुईजनाको चाहिँ बोन्डिङ कस्तो छ करिश्माजी र सृष्टिजीको?
राम्रो छ।
I think हाम्रो के अरे एउटा फ्रेन्डसिप भन्दा पनि सिस्टरहुडको चाहिँ मलाई फिल भयो।
श्रेष्ठ श्रेष्ठ भएर
होइन, I think त्यो एज अ पर्सन नै उसले कति केयर गरिरह हुन्थ्यो अनि I think कति हाम्रो अब नाइट सुट हुँदा धेरै कन्भर्सेसन्सहरू, एकदमै डिप कन्भर्सेसन्सहरू पनि भएको थियो। सो त्यो एउटा डिपर लेभलमा कनेक्ट भएको फिल हुन्छ मलाई।
करिश्मा चाहिँ यहाँ इन्टरभ्यू भइरहेछ, तपाईँको आँखा चाहिँ दायाँ बायाँ कसैलाई खोजिरहनु भएको छ, कसैलाई लिएर अरू के हो यो?
होइन, मलाई मान्छेहरूले कस्तो रिभ्यू दिइरहेछ भनेर यस्तो बुझ्न मन लागिसक्यो क्या। I'm very
कतै कतै आफ्नो मनको मान्छे त खोजिराख्नु भएको छैन?
होइन होइन, सबैजना मनको मान्छे नै हुनुहुन्छ यहाँ, सबैजना आज आइदिनु भएको छ। सो एकदम ग्रेटफुल छु म, यस्तो माया गरेर यहाँसम्म आइदिनु भएको छ, यत्रो टाइम निकालिदिनु भएको छ हाम्रो लागि। सो तपाईँहरू नै हो मेरो माया गर्ने मान्छे सबजना।
मायावीबाट जस्तो तारिफ पाउनुभयो, यो फिल्मबाट के छ? 11
मायावीबाट अब एकदम सिम्पल क्यारेक्टर गरेको थिएँ, त्यही भएर माया गरिदिनु भएको थियो, तर यसमा चाहिँ मेरो काम मन पराइदिनु हुन्छ होला अझै भन्ने चाहिँ आशा गरेको छु।
ओके हस्, thank you, thank you so much. Good luck तपाईँलाई।
Thank you guys, thank you for being here.
11:55 कस्तो लाग्यो हजुरलाई?
एकदमै रमाइलो लाग्यो। Second half even more engaging. I love the performance of all the actors. एकदम रमाइलो भयो,
कलाकारहरूको काम सबैको कस्तो लाग्यो?
एकदम राम्रो। अब I'm here actually to support Srishti, of course, होइन, my Shah sisters. तर I think करिश्माको काम पनि मलाई निकै राम्रो लाग्यो एज अ डेब्युटान्ट। डेब्यू रहेछ, I didn't know, I thought I already seen her, कति देखि नै रहेको हुन्छ होइन। अनि हाम्रो एक्टर्सहरूको पनि मलाई एकदमै राम्रो काम लाग्यो।
तपाईँलाई जीवनमा चाहिँ 11:55 भन्ने बित्तिकै केही छ त्यस्तो मेमोरी?
नो, छैन। अब यो फिल्म छ, यो फिल्म छ अब।
यो फिल्म बन्ने छ होइन?
यस,
ओके हजुर, अरू चाहिँ अहिले हजुर केमा तयारी गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म त I have been travelling a lot अनि फ्यु प्रोजेक्ट्सहरू लाइन्ड अप छ and I have to travel more in this year. त्यही नै छ मेरो प्लान्स चाहिँ।
अब तपाईँलाई कता कता ट्राभल गर्न मन छ अझ धेरै?
मलाई त एकदमै धेरै ट्राभल गर्नु मन छ, स्पेसली विथ my mother. मेरो त लाइफको पर्पजै त्यही हो होइन। So I really hope that it happens in reality as well. अनि कामको सिलसिलाले I'm going to few places months, so त्यसैमै occupied छु। अनि भिडियोज एभ्रिथिङ यस्तै यस्तै रमाइलो भइरहेछ लाइफ।
के छ विवाहको केही छैन मलाई
My God, Sushma Shri Karki, she's the one. के अरे
विवाहको लागि केही छैन, घुम्ने मात्रै हो रे।
विवाहको लागि श्रीमान नै छैन, बोयफ्रेन्ड छैन,
श्रीमान हो बनाउ, बिहे गरिसकेपछि श्रीमान बनाउने हो नि त, कहाँ अगाडि नै श्रीमान खोजेर हुन्छ।
कोही पनि छैन। त्यसैले त म यत्रो
अनि तपाईँ सधैँभरि मम्मीसँग घुम्न गएर अनि कसरी बोयफ्रेन्ड बन्छ त?
मम्मीसँग घुम्दा घुम्दै कतै भेटिन्छ कि होइन, यत्रो ठुलो छ संसार, कतै भेटिन्छ होला नि त।
यो फिल्मबाट नि कहीँ कतै चाहिँ माया चाहिँ चाहिँदो रहेछ भन्ने फिल पनि गराउँछ होइन, कुनै ठाउँमा गएर होइन।
यो फिल्मले भनेको सुनेर don't trust any one रे।